स्वागत छ।
धन्यवाद।
चुनावको परिणाम आइसकेको छ। अहिले हामीले देखिरहेछौँ कि तपाईँ जनताका घर घरमा फेरि पुगिराख्नु भएको छ, किन होला?
अब यो म अहिले देशको अर्थ राज्यमन्त्री पनि र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले स्थानीय तहको निर्वाचन र विशेष गरी तराई 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन पनि हामीले गरायौँ र साथसाथै प्रदेश र केन्द्रको निर्वाचन गराउने पनि हाम्रो जिम्मेवारी थियो। पहिलो त नेपाली नागरिक, नेपाली जनताले हामीलाई चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्न उहाँहरूले सहयोग गर्नुभयो। त्यही कारणले पनि हामीहरूले, म मात्र होइन, यहाँ क र ख प्रदेशका उम्मेद्वार ऋषिराम घिमिरे र मीनकृष्ण महर्जन लगायत म, हामीहरूले कार्यकर्तालाई धन्यवाद व्यक्त गर्न गएका छौँ र साथसाथै त्यहाँका नागरिक, त्यहाँका भोटर साथीहरूलाई पनि चुनाव सफल पारिदिनु भएकोमा हामीले उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै यो 3 दिन भयो, आज तेस्रो दिन हामी आफ्नो वडा, आफ्नो क्षेत्र घुमिरहेछौँ।
2070 सालको चुनावमा तपाईँले अत्याधिक मतले क्षेत्र नम्बर 1 मा जित्नुभयो र अहिले बालवाला अर्थ राज्यमन्त्री पनि हुनुहुन्छ। यसपालि किन हार्नुभयो तपाईँ?
अब भोट, जनताले भोट हामीलाई कम हाल्यो होइन, र विशेष गरेर यहाँ दुईटा कारण, एउटा त मुख्य कारण त एउटा एमालेको लहर देशव्यापी रूपमा आएको थियो।
किन हाल्नुभयो त्यसरी भोट कम?
अब कहिले चुनाव नहारे व्यक्तिहरू पनि, नेताहरू पनि चुनाव हारे। अर्को वाम गठबन्धन, हाम्रो सोचाइ के थियो भने 2 + 2 4 हुँदैन, 2 + 2 3 हुन्छ, हामी चुनाव जित्छौँ भनेको हामीलाई लागेको थियो। तर वाम गठबन्धनको भोट एकलौटी रूपमा एकै बाक्सामा खनिएपछि हामीलाई अलिकति अप्ठ्यारो पर्या हो। हाम्रो भोट बढेको छ।
त्यसो त बजारतिर अथवा चिया पसलमा के सुनिन्छ भने काङ्ग्रेसभित्रैको अन्तर्घातले पनि अलिकति यसलाई टेवा पुगेको छ, तपाईँहरू हार्नमा चाहिँ काङ्ग्रेसभित्रको चाहिँ अन्तर्घातले ठुलो खेल खेल्यो भन्छन् नि, यसमा तपाईँको के प्रतिक्रिया छ?
अब यो हाम्रो आन्तरिक छलफल हुन्छ, अहिले नै म बोल्न चाहदिनँ। तर अन्तर्घात भए पनि धेरै ठुलो रूपमा हाम्रो क्षेत्रमा चाहिँ भएको छैन। हामी तिनटै प्रदेशका, दुईटै प्रदेश र मेरो समन्वय पनि राम्रै समन्वय भएको थियो, सङ्गठन पनि परिचालन भएको थियो। त्यसैले मुख्य कारण हामी हार्नु र एमाले जित्नु कारण चाहिँ एउटा लहर, एउटा सहानुभूति, एमालेको उम्मेदवारलाई केही किसिमको उल्टो सहानुभूति पनि आयो र साथसाथै यो वाम गठबन्धनको भोट उनीहरूको ठ्याक्कै खप्टेपछि त हामीलाई थेग्न पनि गाह्रो भयो। भोट त बढायौँ, मलाई 18,000 चान्चुन आएको थियो, अहिले 20 झन्डै 21,000 भोट पुगेको छ। त्यसैले भोट त हाम्रो बढेको छ, यथापि पुगेन।
हिजोदेखि सामाजिक सञ्जालमा हामीले के देखिरहेछौँ भने ललितपुर क्षेत्र नम्बर 1 का 1, 2, 3 मै केही काङ्ग्रेसका मान्छेलाई चाहिँ अन्तर्घात गरे भएर चाहिँ पार्टीले कारवाही गरेको भनेर केही सामाजिक सञ्जालमा केही व्यक्तिहरूका फोटाहरू सार्वजनिक भइरहेछन्। खासमा भएको चाहिँ के हो भनिदिनुहोस् त।
भएको के हो, म अघि पनि मैले भनिहालेँ, अहिले मैले मिडियामा हाम्रो क्षेत्र कार्य समिति, जिल्ला कार्य समिति, हामी तिनैजना उम्मेदवार बसेर हामीले मिटिङ पनि गरेको छैनौँ। हामीले अहिले यो अध्ययन गर्ने क्रममा छौँ। केही घटनाहरू भएको भन्ने कुरा हामीले सुनेको छौँ, तर त्यसलाई हामी पुष्टि गर्छौँ। अनावश्यक बोलेर हामी हिँड्दैनौँ र समय आइसकेपछि तपाईँहरूको अनलाइन मार्फत पनि हामी यो तपाईँहरूलाई यो सार्वजनिक गर्छौँ।
नेपाल सरकारको अर्थ राज्यमन्त्री हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा राम्रो दखल राख्नुहुन्छ, तरुण दलको पूर्व अध्यक्ष हुनुहुन्छ, देशको अबको राजनीति चाहिँ कता जान्छ जस्तो लागिरहेछ तपाईँलाई?
हेर्नुहोस्, देशको अबको राजनीति भन्दा पनि सबैभन्दा पहिला काङ्ग्रेसभित्रको राजनीति र काङ्ग्रेसको सङ्गठनलाई दह्रो बनाउन पहिला त आफ्नै क्षेत्रमा, जिल्लामा र देशव्यापी रूपमा पार्टीले हामीलाई निर्देशन आदेश गरिसकेपछि यो सङ्गठन विस्तारतिर अब नेपाली काङ्ग्रेस केन्द्रित हुनुपर्छ। साथसाथै विपक्षमा बसेर हाम्रो भूमिका के हुने त्यो रणनीति पनि तय गर्नुपर्छ। र मैले केही दिन अगाडि एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, यो सबै तय गर्नको निम्ति महासमितिको मिटिङ बोलाउनुपर्छ भन्ने कुरा मैले राखेको थिएँ। पार्टी सभापतिलाई पनि त्यही सुझाव दिएको छु, उहाँ पनि सकारात्मक हुनुहुन्छ, उहाँले पनि महासमितिको मिटिङ बोलाउने भन्ने कुराहरू अहिले आएको छ। त्यसैले अब हामीले एमाले माओवादीले के गर्छ, सरकारले के गर्छ भन्ने कुरो भन्दा पनि हामीले के गर्ने, काङ्ग्रेसले के गर्ने।
तपाईँले काङ्ग्रेसको कुरा उठाइहाल्नुभयो, यसपालिको चुनावमा काङ्ग्रेसको नेतृत्व चाहिँ पुरै विफल भएर पुरै चुक्यो होइन?
पार्टी नै चुक्यो, पार्टी नै चुक्यो। पार्टी चुकेपछि नेतृत्व पनि चुक्या हो। साथसाथै एउटा व्यक्ति एउटा टाउकोलाई मात्र हामीले सबै दोष थुपार्न पनि मिल्दैन। म देशको अर्थ राज्यमन्त्री, म आफै चुनाव हारेको छु, त्यसैले मैले सबै दोष एउटा व्यक्तिलाई दिने कुरो आएन र पार्टीभित्र समीक्षा पनि भइरहेछ के के भयो भनेर। त्यसैले ठुला ठुला नेताहरू आफ्नै क्षेत्रमा धेरैचोटि मन्त्री बन्या व्यक्तिहरू पनि आफै चुनाव हारेका छन्। त्यसैले पार्टीको कमजोरी भयो, नेतृत्वको कमजोरी भयो, त्यो म मान्छु। तर अब कसरी अगाडि जाने त्यतातिर अब हामी केन्द्रित हुनुपर्छौँ। चुनाव हारेको हामी स्वीकार गर्छौँ र चुनाव जित्ने व्यक्तिहरूलाई पनि र चुनाव जित्ने दुईटै पार्टीलाई हामीले बधाई पनि दिइसकेका छौँ, उहाँहरूलाई शुभकामना पनि दिइसकेका छौँ। र अहिले पार्टी हाम्रो नेपाली काङ्ग्रेस पार्टी भनेको अब सरकार र एमाले माओवादीले के गर्छ होइन, तर पार्टीले अब के गर्ने, हाम्रो रणनीति के हुने, हाम्रो
तपाईँ एकजना युवा राजनीतिकर्मी पनि हुनुहुन्छ, अब तपाईँहरू जस्तै युवाहरूले चाहिँ यो नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ कहिले लिने हो, मतलब शीर्ष नेतृत्वमा कहिले आउने हो? किनभने युवा जमातमा के भइरहेछ भने पुरानो नेतृत्वले त्यो कुरा डेलिभर गर्न सकेन जुन युवाले गर्न सक्छन् भन्ने आवाज पनि उठिरहेछ नि। तपाईँको यसमा के प्रतिक्रिया छ?
होइन, युवाहरूले अब पार्टीको नेतृत्व लिनुपर्छ भन्ने कुरोमा म क्लियर छु। नयाँ जोस, नयाँ जाँगर। अहिलेको नेतृत्व भनेको कुनै एउटा व्यक्तिको कुरा आएन, अहिलेको समग्र रूपमा काङ्ग्रेसको नेतृत्व जो नेताहरूले 48 सालदेखि नै नेतृत्व तहमा हुनुहुन्थ्यो उहाँहरूकै हातमा छ। अहिले तपाईँको 48 सालदेखि आजसम्म बागमतीमा धेरै पानी बगिसकेको छ, धेरै नयाँ सोच आइसकेको छ। हाम्रो जनसङ्ख्यामा धेरै सङ्ख्या युवाको सङ्ख्या छ। आजको दिनमा पनि हाम्रो नेपालीहरूको मिडियम एज भनेको 23 वर्ष हो। त्यसैले पनि अब पढालेखा युवा, नयाँ सोच जाँगर भएका युवाले पार्टीको क्षेत्रीय तहमा पनि, जिल्ला तहमा पनि, केन्द्रीय तहमा पनि अब युवाहरूले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। तर युवाहरूले पनि होइन अब हाम्रो पालो भनेर कुरेर बस्ने कुरो आउँदैन, हामीले पनि हाम्रो हैसियत देखाउन सक्नु पर्यो।
अब भनिदिनुहोस् न, हामी अन्त्यमा छौँ, सरकार कहिले छोड्दै हुनुहुन्छ?
सरकार हामी छोड्न आतुर छौँ। म त अहिले कार्यालय पनि म गएको छुइनँ, धेरै मन्त्री साथीहरू पनि कार्यालय गएको छैन, प्रधानमन्त्रीज्यू पनि कार्यालय गएको भन्ने कुरा मैले बुझेको छुइनँ। त्यसैले हामीले आतुर छौँ। तर छोड्नुभन्दा अगाडि पनि कतिपय कानुनी प्रक्रिया, संविधानमा भएको प्रक्रियाहरू, विशेष गरेर अप्पर हाउस चाहिँ नियुक्ति हुनुपर्छ। त्यो पछि हामी सहज रूपमा सरकार छोड्छौँ। नवनिर्वाचित हाउसबाट चुनेका प्रधानमन्त्री, त्यो वाम गठबन्धनबाटै हुने होला, एमालेको पार्टी सभापति नै हुने होला, उहाँलाई पनि हात मिलाएर उहाँ फुलमाला लाएर बधाई दिएर उहाँलाई हामी हस्तान्तर गर्न नेपाली काङ्ग्रेस तयार छौँ। तर एउटा प्रक्रिया जुन सुरुवात स्थानीय तहबाट सुरु भयो, जुन अहिले केन्द्र र
किन मैले यो कुरा उठाइरहेको छु भने नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रिय सभाको निर्वाचन पछाडि मात्रै सरकार छोड्ने भन्ने कुराहरू आइरहेछ बजारमा,
त्यो संविधानले त्यही भन्छ, त्यही त गर्नु पर्यो नि। संविधानलाई टेकेर त हामी अगाडि बढ्न मिलेन। राष्ट्रिय सभाको निर्वाचन त गर्नै पर्यो।
भने पछाडि राष्ट्रिय सभाको निर्वाचन पछाडि मात्रै तपाईँहरू सरकार छोड्ने मनस्थितिमा हुनुहुन्छ।
तपाईँले मनस्थितिमा होइन, त्यही लेखा छ संविधानमा, त्यही अनुसार हामी गर्छौँ।